सालोम अनि प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि सबैजना जय मसीह। यो हाम्रो युट्युब च्यानलमा तपाईँ निरन्तर जोडिराख्नु भएको छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले बोलेको वचनबाट अनि हाम्रो यो भिडियोहरूबाट तपाईँहरू आशिषित बनिराख्नु भएको छ भनिकन मैले विश्वास लिएको छु। यो समयमा विशेष गरी एउटा विषयलाई लिकन आएको छु। निश्चय पनि यो विषयमा तपाईँ अन्जान हुनुहुन्न, अनि किनभने युट्युब माध्यमबाट र फेसबुक माध्यमबाट या टिकटकको माध्यमबाट तपाईँले यो विषयलाई सुनिराख्नु भएको छ। यो विषयहरू निकै नै चर्चा हुँदैछ। अनि यो दुईवटा पक्ष छ, एउटा व्यक्ति पक्ष र अर्को चाहिँ व्यक्तिदेखि अर्को विरोध गर्ने पक्ष। यो दुईवटा पक्षले दुईटैतिरको कुरा सुन्दै गर्दाखेरिलाई अनि एउटा पार्टीले भन्दैछ अनि हाम्रो व्यक्ति सही, अनि अर्को व्यक्तिले भन्दैछ त्यो व्यक्ति गलत। यो सबै बोल्नेहरू चाहिँ मैले हेर्दै गर्दाखेरि चाहिँ जसले प्रभु येशू ख्रीष्टलाई पाएको नै मैले देख्ने गरेको छु। अनि यहाँबाट म तपाईँहरूको बिचमा के जानकारी गराउन लाग्दैछु भने, अनि मैले विशेष गरी बोल्न लागेको विषय चाहिँ इन्डियामा चर्चित, इन्डियामा मात्रै होइन, संसारभरि नै भन्नुपर्छ, आदरणीय प्रोफेट बजेन्द्र सिंहज्यूको विषयमा। अनि उहाँको विषयमा आफ्नो पक्षबाट कतिजनाले अर्को पक्षलाई दोष दिइरहेको छ भने र उहाँलाई विरोध गर्ने पक्षले चाहिँ उहाँले गल्ती गर्नुभएको भन्ने कुरा धेरै कुराहरूको यो एकअर्काले दोस्याउने काम गरिरहेको छ। अनि मलाई यो विषयमा मलाई बोल्न मन थिएन, तर पनि यो भित्रबाट पवित्र आत्माले मलाई बोल्नको लागि प्रेरणा गर्नुभयो। मैले यो विषयहरूलाई स्मरण गर्दै गर्दाखेरि मैले दाउदलाई याद गर्दै थिएँ। दाउदको जीवनको घटनालाई हेर्ने हो भने त्यो घटनामा तपाईँ र म अन्जान छैनौँ निश्चय पनि। त्यहाँ साउलको अगाडि दाउदले विजय हासिल गरेको छ। अथवा दाउदले साउलको अगाडि गल्ती त निश्चय पनि गरेको थिएन, किनभने त्यहाँका जाति र त्यहाँका इलाकाहरूलाई नै कैयौँ दिनसम्म टर्चर दिएको थियो होइन। एवं साउल पनि गोल्यातको सामना गर्नको लागि चाहिँ डराइरहेको थियो, किनभने गोलियत ठुलो थियो र उनीहरूको लागि पहाडै आए जस्तै अब साउलको लागि त्यस्तो थियो। तर अनि दाउदले परमप्रभुसँग पहिले नै ट्रेनिङ लिएको हुनाले दाउदले गोलियतको सामना गर्छ अनि अन्तमा गोलियतलाई चाहिँ दाउदले मारिदिन्छ। त्यही न्युले धेरैजनाले दाउदको प्रशंसा गर्छ अनि साउललाई त्यो कुरा मन पर्दैन। कैयौँचोटि दाउदलाई नै मार्नको लागि साउलले धेरै नै योजना बनाएको छ। कहिले तरवारले भन्यो भने कहिले विभिन्न किसिमले मार्नको लागि चाहिँ धेरैचोटि प्रयास गरेको छ। अनि दाउद त्यो ठाउँबाट भागिकन धेरैवटा जग्गा गएको छ लुक्नको लागि। अनि दाउदले कहिले पनि साउलप्रति अम्ला उठाउन चाहेन। अन्तमा मौका चाहिँ पाएको मार्नको लागि, तर त्यो मौकामा चाहिँ उसले के भन्छ भने उसको खस्टो मात्रै काटिदिएको हुन्छ। तर त्यो खस्टो काटेकोमा पनि नि अथवा लुगाको एक छेउ काटेको मात्रै के थियो नि, तर दाउदलाई त्यो सानो टुक्रा काटेको पनि धेरै पछुतो लागेको छ प्रिय। त्यस कारणले नि एउटा सही व्यक्तिले, एउटा सही ख्रीष्टसँग हुर्केको व्यक्तिले कहिले पनि आफ्नो लिडर, आफ्नो अगुवा, आफ्नो मण्डलीको विरुद्धमा कहिले पनि बोल्दैन। चाहे उसले गल्ती नै किन गरेको नहोस् या उसले गल्ती गरेको होस् या त नगरेको होस्, उसले आफ्नो लिडर, अगुवा अथवा विश्वासीको निम्ति कहिले पनि त्यसरी न्याय गर्ने कुराहरूले कहिले पनि बोल्दैन। किनभने नि यो कुरा भन्दै गर्दाखेरि कि उसले त गल्ती गरेको छ, उसको विरुद्धमा के हामीले बोल्नु नहुने, कि उसले नराम्रो प्रचार गरेको छ कि हामीले त्यसको विरुद्धमा बोल्न नहुने? यस कुरा सही हो, तर नि के चाहिँ कुरा हामीले बुझ्नु पर्यो भने हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुन्छ है। उहाँ चाहिँ हाम्रो झन्डा हुनुहुन्छ, या वो निश्चय हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले उहाँले सबै कुरालाई जान्नुहुन्छ, उहाँले सबै कुरालाई बुझ्नुहुन्छ। त्यस कारणले हामीलाई त्यो अधिकार गर्ने, त्यो न्याय गर्ने अधिकार हामीले दिनु नै भएको छैन। किनभने मान्छेले सही गरे तापनि गलत गरे तापनि न्याय गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी ख्रिस्टमा भएको कारण, हामी ख्रिस्टकै राज्यमा भएको कारण चाहिँ तपाईँहरूलाई त्यो अधिकार दिएको छैन। नभए त दाउदले पनि त कैयौँचोटि मार्नको लागि मौका पाएको थियो त साउललाई, तर नि उसले आफ्नो तरवार उठाएन, उसले आफ्नो हतियार उठाएन, उसले आफ्नो बोलीबाट नराम्रो कुराहरू बोलेन। हुनुको लागि गोलियतलाई मार्ने व्यक्ति दाउद के साउललाई मार्न सक्दैन थियो त? सक्थ्यो नि त, इजिली मार्न सक्थ्यो। तर पनि दाउदले परमप्रभुको उपस्थितिलाई चाखेको हुनाले अनि दाउदसँग चाहिँ परमेश्वरको अभिषेक भएको कारणले गर्दाखेरि नि त्यो पनि अभिषिक्त जन हो, त्यसलाई मार्नु हुँदैन भन्ने कुरा थाहा थियो। उहाँ चाहिँ मभन्दा सिनियर व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ आदरणीय व्यक्ति हुनुहुन्छ। भलै उसले परमप्रभुको नियमलाई मानेन, आज्ञा उल्लङ्घन गरे, आफ्नो मर्जीले काम गरे, तर पनि ऊ अभिषिक्त जन हो भनिकन नि दाउदको विरुद्धमा अथवा साउलको विरुद्धमा चाहिँ दाउदले कहिले पनि औँला उठाएन। फेरि साउलले कैयौँचोटि मार्नको लागि प्रयास गरेको छ नि त दाउदलाई, तर पनि ऊ बरु भागेको छ, ऊ चाहिँ नम्र भएको छ, आफै आफूलाई झुकाएको छ, आफै आफैलाई चाहिँ त्यो क्षेत्रदेखि पर राखेको छ। थाहा छ, त्यो अवस्थामा, गाह्रो अवस्थामा दाउदले एउटै कुरा माग्यो प्रभु येशू ख्रीष्टसँग अथवा परमेश्वरसँग, मलाई अनुग्रह गर्नुहोस्। तर हामी अहिले अनुग्रह माग्दैनौँ, बरु त्यहाँनिर त्यही समस्यामाथि हामी चाहिँ जाइलाग्छौँ, त्यही समस्यामाथि विरुद्धमा बोल्न थाल्छौँ। हामीलाई थाहा हुँदैन कि हामी कतिचोटि कतिखेर र कुन समयमा के कुरा बोली पठाउँछौँ। तर नि दाउदबाट सिक्नुपर्ने कुरा के भन्दाखेरि नि, परिस्थिति र हालत जस्तोसुकै होस्, त्यो समयमा यदि हामी धैर्य गऱ्यौँ र अनुग्रह मागेर अगाडि बढ्यौँ भने दाउदको जीवन तपाईँलाई थाहा छ, दाउद जिरो व्यक्ति हो। अन्तमा उसले आफ्नो सिनियर व्यक्तिलाई र आफ्नो लिडरलाई आदर गरेको हुनाले उसको जीवन आशिषित भएको छ प्रिय। ऊ जिरोबाट राजामा पुगेको छ प्रिय। त्यसरी नै आज तपाईँ र मैले यही कुरालाई बुझ्नु जरुरी छ। हामीले हाम्रो स्थानीय मण्डलीको अगुवाहरूको विरुद्धमा अथवा मिडियामा आउने, युट्युबमा आउने कैयौँ पास्टर र लिडरहरू छन्, उहाँहरूको विरुद्धमा चाहिँ उहाँहरूले सही प्रचार गरोस् या त नगरोस्, हामीलाई कुनै पनि अधिकार दिएको छैन कि न्याय गर्नको लागि। त्यस कारण यदि हामी दाउद जस्तो नम्र व्यक्ति भएर अगाडि बढ्यो भने नि एक दिन राज्य र उहाँको सेवकाई तपाईँको हातमा सम्पन्न हुन्छ। त्यस कारणले समय लाग्ला, तर धैर्य गर्ने यदि तपाईँले सिक्नुभयो र जान्नुभयो भने तपाईँको जीवनमा परमप्रभुले काम गर्नुहुन्छ। अनि हेर्नुहोस्, तपाईँले त्यो बेलामा नबोल्नु भएको कारण, यो बेलामा नबोल्नु भएको कारण तपाईँले परमप्रभुले माथि उठाउनुहुन्छ। त्यस कारणले प्रिय, जब तपाईँले त्यो जिम्मा पाउनुहुन्छ नि, अनि तपाईँलाई थाहा हुन्छ मैले त्यो बेलामा बोलेन र मैले यो पाएँ भन्ने कुरा। त्यस कारणले समस्या र परिस्थिति र व्यक्तिहरू तपाईँले यताउति देख्दाखेरि बोल्नै मन लाग्छ, मुखले बोल्नै मन लाग्छ, गाली गर्नै मन लाग्छ, र पनि त्यो बेलामा हामी कन्ट्रोल गर्न जरुरी छ। जति हामी कन्ट्रोल गर्छौँ नि त्यति नै तपाईँ र माथि उठ्दै जान्छौँ प्रिय मण्डली। त्यस कारणले हामीले पुरानो करारमा पनि हेऱ्यौँ भने म उतातिर जान चाहदिनँ, त्यसले अर्को घटना निम्त्याउँछ फेरि। तर अहिले चाहिँ मैले दाउद र साउलको विषयमा तपाईँहरूको बिचमा सेयर गर्न चाहेँ। त्यस कारणले प्रिय मण्डली, तपाईँको अगुवा राम्रो होस् या त नराम्रो होस्, तपाईँलाई शिक्षा दिने व्यक्ति राम्रो होस् या त नराम्रो होस्, तपाईँलाई राम्रो भन्नुहोस् या त नराम्रो भन्नुहोस्, तर मैले के बुझ्नु पऱ्यो र तपाईँले के बुझ्नु पऱ्यो भने उहाँहरूले मेरो विरुद्धमा बोले तापनि म उहाँहरूको विरुद्धमा बोल्दिनँ। त्यो नम्र हो, किनभने मत्ती 5:5 भन्छ, नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछ भन्छ। त्यस कारणले जो झुक्छ नि त्यसले नै परमप्रभुले माथि उठाउनुहुन्छ। तर यदि हामी झुक्नै चाहेन र झुक्न मान्दै मान्दैन भने फेरि त्यसमा अर्को समस्या उत्पादन हुन्छ। हामी त फस्छौँ फस्छौँ, हाम्रो कारणले गर्दा अरू फसिरहेको हुन्छ। त्यस कारणले यदि तपाईँ र म नम्र व्यक्ति बन्न सक्यौँ भने नि तपाईँ र मलाई चाहिँ परमप्रभुले माथि उठाउनुहुन्छ। त्यस कारणले अहिले आदरणीय प्रोफेसर बजेन्द्र सिंहको विरुद्धमा बोल्ने कैयौँ छ, पक्षमा पनि छ, विपक्षमा पनि छ। कसको कुरा सुन्ने, उता सुन्ने उतै राम्रो लाग्छ, होइन उसकै सही लाग्छ, फेरि यता सुने यतै पनि राम्रो लाग्छ। तर यो सबै धन्यवाद परमेश्वरलाई कि उहाँले नै सबै कुराको न्याय गर्नुहुन्छ। गलत गर्नेलाई पनि नगर्नेलाई पनि, सही गर्नेलाई पनि नगर्नेलाई पनि लेखाजोखा चाहिँ मात्रै परमेश्वरले लिनुहुन्छ। त्यस कारणले अन्तमा बताउन चाहन्छु, हामीले कुनै पनि व्यक्तिको विरुद्धमा बोल्नु हुँदैन, किनभने हामीलाई त्यो बोल्ने अधिकार दिनुभएको छैन। बरु यो चाहिँ अधिकार दिनुभएको छ कि हामी चाहिँ ख्रिस्ट जस्तै बनेर चाहिँ अगाडि उहाँको सेवकाई र उहाँको धार्मिकता र उहाँको मुक्तिमा बढ्नको लागि चाहिँ उहाँले तपाईँ र मलाई अधिकार दिनुभएको छ। त्यस कारणले नम्रहरूले नै पृथ्वीमा अधिकार गर्नेछ। रुथ नम्र भइन्, सिक्न चाहिन्, झुक्न चाहिन्, आदर गर्न चाहिन्, अन्तमा उसको राजासँग विवाह भएको छ। एक दिन प्रभु आउनुहुन्छ तपाईँ र मलाई लिनको लागि। के तपाईँ त्यो विवाहमा त्यो दुलासँग के तपाईँ र म पछाडि छोडेको चाहनुहुन्छ या त राजासँगै गएको चाहनुहुन्छ? निश्चय पनि हामी छोडेको चाहँदैनौँ, राजासँग गएको चाहन्छौँ। त्यस कारण त्यहाँसम्म पुग्नुको लागि तपाईँ र मैले यो बोल्ने कुरालाई, सोच्ने कुरालाई चाहिँ एकदमै तल्लो राख्नु जरुरी छ। तब तपाईँ र म माथि पुग्न सक्छौँ। त्यस कारणले कसैको विरुद्धमा बोल्ने र कसैको विरुद्धमा तपाईँ र मलाई भन्ने कुनै पनि अधिकार छैन। त्यस कारणले जति तपाईँले आफ्नो स्थानीय मण्डलीले प्रेम गर्नुहुन्छ नि, त्यति नै तपाईँलाई परमप्रभुले आफ्नो महिमामा बढाउँदै बढाउँदै लानुहुन्छ। अन्तमा यही कुरा बताउन चाहन्छु, जेसुकै होस् के कस्तो भइरहेको छ, प्रार्थना गर्न जरुरी छ र आफ्नो स्थानीय मण्डलीसँगै अझै हाम्रो सम्बन्धलाई स्थापित गर्दै बलियो हुँदै जानु जरुरी छ। जय मसीह।